बाट हामी गाला स्याउ चाहिँ टिप्ने तयारीमा छौँ अब एग्रो मनाङ कम्पनीको केटाहरू। त्यसपछि हामीले गाला स्याउ टिपिसकेपछि तपाईँको चाहिँ लगत्तै गोल्डन स्याउ टिप्छौँ। गोल्डन स्याउ टिपिसकेपछि तपाईँको लगभग 10-12 दिन पछाडि चाहिँ हामीले चाहिँ फुजी स्याउ टिप्ने तयारीमा। स्याउमा हाम्रो लगभग अहिले भनेको स्टाफमा तपाईँको फिल्ड स्टाफ मात्रै हाम्रो 30 देखि 35 जना चाहिँ फिल्ड स्टाफ मात्रै छ। हामी होल स्टाफ भनेको तपाईँको लगभग 45 देखि 50 जना चाहिँ छौँ। होल स्टाफ 45 देखि 50 जना चाहिँ हाम्रो चाहिँ रेगुलर स्टाफ चाहिँ खटिरहेको छ, काम गरिरहेको छ। जे होस् पोहोर गएको वर्षभन्दा यसपालि चाहिँ स्याउको साइज पनि राम्रो आएको छ। तैपनि यसपालि चाहिँ हामीले हाम्रो लक्ष्य भनेको 4 लाख केजी त्यति उत्पादन गर्ने लक्ष्य छ।
यो गाला स्याउ चाहिँ अहिले हामीले टिप्न सुरु गरिसक्यो होइन। तपाईँको फुजी र गोल्डन चाहिँ अब गोल्डन चाहिँ 10 दिनपछि टिपिन्छ अनि फुजी अर्को 25 दिन एक महिनापछि टिपिन्छ। अब लास्ट इयरको अनुसार यो वर्ष स्याउ एकदम राम्रो आएको छ, साइज राम्रो छ, प्रोडक्सन राम्रो छ। लास्ट इयर 300-350 टन जति थियो, यो वर्ष हाम्रो लक्ष्य चाहिँ अब 400 टन जति उत्पादन हुन्छ जस्तो छ। 400देखि 450 टन अब टिपेपछि थाहा हुन्छ।
सबै तपाईँको इलेक्सनको बेलामा सबै केटाहरूले लगेपछि रिटर्नै गरेको छ।
रिटर्न गरेन हो।
इलेक्सनको बेलामा चाहिँ नयाँ बाइक लिन आउने केटाहरू बाँडिदिन्छ भने अहिले चाहिँ बाँडिरहेको छ यहाँ। 15 10।